जामा पनि बनाइसकेँ साथीहरू, हेर्नुहोस् त। ओपिडी सेवा चाहिँ बन्द रहेछ, आज छुट्टी रहेछ, अनि त्यही भएर आज चेक नगराउने, यतिकै घर फर्किन लागेको। अब हस्पिटल पनि आइपुग्यौँ, अब दर्ता गर्नु पर्यो। साथीहरू, मैले चाहिँ नयाँ ब्याग बोकेर जाँदैछु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ हामी पनि एकदमै सन्चै छौँ, तर म चाहिँ अलिअलि सन्चो छुइनँ, यहाँदेखि यता दुखिरहेछ अनि हस्पिटल जान लागेको अहिले चाहिँ खाना खाएर। सो अब चाहिँ म हस्पिटल जान्छु। यो एक पाटा टाउको दुखेर, धेरै पनि दुखेको होइन, तर पुरै झमझम झम गरिबस्छ। मेरो छोरा पनि पुरै रेडी भइसक्यो। साथीहरू, मैले चाहिँ नयाँ ब्याग बोकेर जाँदैछु। मैले बनाएको अब यताउति बटममा लाउनु पर्ने छ, यहाँ किरिङ बनाउनु पर्ने छ। तै पनि आज चाहिँ यत्तिकै बोकेर जाँदैछु बजार। यस्तो टाउको दुखेको छ नि साथीहरू, यहाँदेखि यता दुख्छ। बाउ छोरा अघि बाज्दैछ। कालो लागेन छ हातमा? हामी चाहिँ अब बजारतिर लाग्यौँ साथीहरू। मेरो यहाँ हिरो छ यता। धनकुटा बजार हेर्नुहोस् है, धनकुटा बजार। यो भयो सरस्वती चोक। दसैँ लागेछ, पसलहरू बन्द पनि हुन लाग्यो क्या हो। यो बाटो चाहिँ बहिनीको घर पुगिन्छ। धनकुटा बजार चाहिँ बिच बजार हो। अनि धनकुटाको यहाँ सेन्टर भनेको चुवाको बोट। बजारमा अलिअलि चहलपहल बढ्दैछ दसैँ आएर। अनि हस्पिटलभित्र हामी चाहिँ पस्यौँ। अब हस्पिटल आइपुग्यो। अब भिडभाड होइन, छैन त हौ। त्यो हामी चाहिँ हस्पिटल पनि आइपुग्यौँ, अब दर्ता गर्नु पर्यो। हस्पिटलमा पनि ओपिडी सेवा चाहिँ बन्द रहेछ, आज छुट्टी रहेछ, अनि त्यही भएर आज चेक नगराउने, यतिकै घर फर्किन लागेको। अब अन्ततिर सपिङ गर्नु पर्यो अलिअलि, अनि फर्किनु पर्यो। मामु आइया भएको नि, डाक्टर छैन अरे। डाक्टर छैन अरे, अनि डाक्टर छैन। ए, ब्याङ्कहरू पनि बन्द रहेछ हौ साथीहरू। अब चाहिँ हामी रिचमन्डभित्र छिर्यौँ, अलिकति सामानहरू लिनु बाँकी छ, अनि त्यसपछि सिधै घर होला फेरि। टुथपेस्ट कुन बोक्नु? सेन्सोडाइन?
हुन्छ। ठिक्क सानो बोक्नु, ठुलो नबोक्नु।
यसलाई नि 150 रहेछ। मेरो सामानहरू यति। रिचमन्डमा चाहिँ सामानहरू किनेर पनि हामी चाहिँ अब गाडीमा तेल लगाउन जाँदैछौँ साथीहरू। यो चाहिँ धनकुटाको बस स्ट्यान्ड हो। बस स्ट्यान्ड। यहाँदेखि उकालो गयो भने हस्पिटल पुगिन्छ। यता चाहिँ बिजुली अफिस छ है, विद्युत प्राधिकरण धनकुटाको। यहाँ बाबाले पेट्रोल लाउँदै हुनुहुन्छ। भरि लाउने हो, सकिएको रहेछ ठ्याक्कै। तेल लगाएर पनि अब चाहिँ हामी गयौँ। अहिले कहाँ जाने भने दैलेउडा जानुपर्छ। अब दैलेउडा गएर अनि त्यहाँदेखि चाहिँ घर जाने हो। ए, कपडा पनि किन्ने है साँच्चै, सेतो कपडा बिर्सिराखेको रहेछु।
अब हामी त्यहाँनिर कपडा किनेर जाने ल। हस्, किन्ने कि नकिन्ने? कसले किन्ने? मामुले? के किन्ने? कपडा। कपडा किन्ने भन न। बुझेन हौ छोरोको कुरा। जाउँ अब, कपडा पनि यहाँ ल्याइसकेँ। म चाहिँ सधैँ यही पसलदेखि चाहिँ कपडाहरू लिने गर्छु, मिलाएर दिनु पनि हुन्छ। हामी चाहिँ दही लिन जाँदैछौँ यता ओरन सिटीको उतै माथिल्लो ओरन सिटीमा। यो चाहिँ तल्लो कोप्चे भयो, माथिल्लो कोप्चेमा चाहिँ दही लिने ठाउँ छ है, मजाको मिठो दही पाउँछ। तल्लो कोप्चे हुँदै हामी बिहिबारे हटिया आइपुग्छौँ। बिहिबारे हटिया आइपुग्यौँ। बाइकको कभरहरू बनाउने खोइ कहाँ हो? बिहिबारे हटिया अब बिहिबार मात्रै लाग्छ। यस्तो यस्तो खाली खाली छ हटिया चाहिँ। अब हामी माथिल्लो कोप्चे लाग्यौँ। दही लिएर पनि हामी फेरि लाग्यौँ घरतिर। मेरो छोरो किसमिस खाएको खाइ खाएको खाइ छ आज। कति खान्थ्यो? 40 रुपियाँको किसमिस सकिसक्यो घर नपुगिकन। किनेको स्टोरदेखि खाएको खाएको खाइ छ। यहाँ दामी भ्यू देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु न, यो बरको जरा चाहिँ यति राम्रो छ नि, सफा गरेर अहिले झन् कति राम्रो बनाइदिनु भएको रहेछ। एक्सिडेन्ट पो भइ पठाएछ त हौ यहाँ त। घर पनि आइपुग्यौँ साथीहरू। हामी चाहिँ हस्पिटल पनि गएको नगएको एउटै भइहाल्यो। अब ब्रुफिन खाने हो अनि ड्याङड्याङ्गै एक घन्टा सुत्ने हो छोरासँगै। सायाहाङको बाबा पनि पसल गइहाल्नुहुन्छ, ड्याडी इटरी झर्नु भएको छ। अब आमा छोरा मात्रै हुन्छौँ, रोगी आमा छोरा। त्यो टाउको दुखिरहेछ नि। साथीहरू, मैले चाहिँ अघि यो कपडा लिएर आएको, अनि कपडामा चाहिँ यो निटिङलाई चाहिँ मैले जोइन गर्न लागिरहेको छु। हेरौँ ल फाइनल लुक्स कस्तो हुँदो रहेछ। जामा पनि बनाइसकेँ साथीहरू, हेर्नुहोस् त कस्तो भएको छ। जामा बनाइसकेर यहाँ म चाहिँ
एकछिन है, यसमा अलिक के थप्छु ल।
खाजा खान लागिरहेको, फ्राइड राइस अनि यहाँनिर दही, बनाना अनि नट्सहरू मिक्स गरेर जुस खाँदैछौँ। हामी जुस खाँदैछौँ, भोटीमा पनि खाँदैछौँ है सानो।
फेरि आइपुग्नुहुन्छ नि आज।
खोइ।
कता कता के के काम पनि भन्दै हुनुहुन्थ्यो।
भाइलाई पनि सन्चो हुँदैन हो, टाउको दुखेर है। हजुर। के? के खाने? यही लगाइदिन्छु ल। मामु नखानु, भरे लगाइदिनु। Thank you.
के भयो?
के भयो, चिया आयो?
अलिक छोटो भएछ, भेटेन।
म चाहिँ फेरि यो दुइटालाई जोइन गर्न लागिरहेको गाइस। हेर्नु ल कस्तो लुक्स हुँदो रहेछ। यो चाहिँ 6 महिना सानो बच्चाहरूलाई हुने हो क्या, 3 महिनादेखि 6 महिनाको बच्चालाई। सानो बेबीलाई हेर्नु त गाइस। फुपा इटहरी जानुभएको छ। इटहरी। मेरो छोरा चाहिँ यहाँ कति मजाले खेल्दैछ बसेर आज। अनि मैले चाहिँ जामाहरू पनि बनाइसकेँ गाइस। अब एकछिन चाहिँ मोबाइल चार्ज गर्छु अनि अरू कामहरू गर्दै गर्छु। एकछिनमा भेटौँला है त। साथीहरू, अब चाहिँ म यहाँनिर चारो काट्न लागिरहेको अनि छोरा चाहिँ यतापट्टि मोबाइल हेर्दैछ। गाइस, चारो पनि काटिसकेँ कि अब चाहिँ डोकोमा राख्छु। सुँगुर कराएर चौपट भयो। म चाहिँ यहाँ सुँगुरलाई चारो दिन लागिरहेको गाइस। अघि पनि पुऱ्याएर आएको एक बाल्टी, अब फेरि यति लगेर दिन्छु। रात पनि परेछ हौ, चारो काट्दा काट्दै 1 घन्टा लागेछ है। अनि चारो लिएर जाँदैछु म चाहिँ। अनि अब चारो दिइसकेर खाना बनाउनु पर्ने हुन्छ। अनि मेरो भिडियो चाहिँ अब चारो दिइसकेर एन्ड गर्छु। यत्रो खाइसकेछ एकैछिनमा, हेर्नु न, 5 मिनट भएको छैन कि एक बाल्टी लिएर दिएको सकेछ हौ। छोरालाई चाहिँ मैले मोबाइल दिएर छोडिराखेको छु। अनि साथीहरू, अब मेरो भिडियो चाहिँ यहाँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद, यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो। Bye bye, see you next vlog.